नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। इजरायल र इरानमा रहेका नेपालीको सहयोगका लागि आवश्यक तयारी गर्न आग्रह। नागरिकको आवश्यक सुरक्षालाई ध्यान दिई उपयुक्त परामर्श तथा यात्रा सूचना जारी गर्ने निर्णय। मोटरसाइकल दुर्घटनाबाट एकजनाको मृत्यु, उपचारको क्रममा उनको मृत्यु। लागु औषधसहित 5 जना पक्राउ, सुनसरी र धनकुटाबाट पक्राउ। शेयर बजारमा कारोबार रकम बढ्यो, घट्यो नेप्से। र चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुन तोलामा 900 बढ्यो। अब समाचार विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायल र इरानबीच हाल विकसित परिस्थितिका कारण रोजगारीमा रहेका नेपाली श्रमिकको सुरक्षा र सम्भावित जोखिम न्यूनीकरणका लागि कूटनीतिक नियोगलाई आवश्यक तयारी गर्न परराष्ट्र मन्त्रालय समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। श्रम मन्त्रालयका सचिव कृष्णहरि पुष्करको संयोजकत्वमा बसेको सरकारवालाको बैठकले नेपाली नियोग मार्फत इजरायल, इरान र प्रभावित छिमेकी मुलुकमा रहेका नेपाली नागरिकको विवरण अदावधि गर्ने निर्णय गरेको हो। बैठकले नेपाली नियोगसँगको समन्वयमा वैदेशिक रोजगारीमा रहेका नागरिकको आवश्यक सुरक्षालाई ध्यान दिई उपयुक्त परामर्श तथा यात्रा सूचना जारी गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। नेपाल सरकारले पुल सुधार तथा मर्मतका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले विश्व ब्याङ्कबाट प्राप्त हुने ऋण स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। यस्तै बैठकले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गरेको पनि उनले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन भन्सार एरियाको टनेल गेटबाट सुनसहित एकजना पक्राउ परेका छन्। करिब 1 किलो 159 ग्राम तौलको सुन जस्तो देखिने अर्धठोस पदार्थ सहित भारतीय नागरिक 53 वर्षीय मीना सुरजित सिंह मंगलबार राति पक्राउ परेकी हुन्। एयर अरबियाको उडानद्वारा शारजाहबाट नेपालको काठमाडौँ आएकी उनलाई उक्त स्थानमा खटिएको प्रहरीले जाँच गर्ने क्रममा उनको साथबाट प्लास्टिकले ऱ्याप गरेको 3वटा डल्लाको सुन जस्तो देखिने अर्धठोस पदार्थ फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 20 कोशी लोकमार्गमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। असार 3 गते दिउँसो 3:30 बजे प्रदेश 102 052 प 3564 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई रोडमा पल्टदा मोटरसाइकल चालक धनकुटा पाखरीवास नगरपालिका 4 घर भई हाल इटहरी 1 स्थित बस्दै आएका 53 वर्षीय राजेन्द्र श्रेष्ठको श्रीमती 45 वर्षीय हिरा मेघा घाइते भएकी थिइन्। घाइते मेघालाई उपचारको लागि आर्य न्युरो अस्पताल विराटनगर लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। सुनसरी र धनकुटाबाट लागु औषधसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। असार 3 गते इलाका प्रहरी कार्यालय भान्टाबारी लौकही र लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले सुनसरीको कोशी गाउँपालिका 8 र 1बाट चेकजाँचको क्रममा 3 ग्राम 705 मिलिग्राम ब्राउन सुगरसहित सप्तरी महादेवाका 22 वर्षीय मुकेश कुमार मण्डल, 28 वर्षीय सन्तोष कुमार मण्डल र धनकुटा पाखरीवास नगरपालिका 9का 27 वर्षीय रोशन तिमसिनालाई प्रदेश 102 056 प 8074 नम्बरको मोटरसाइकलसहित नियन्त्रणमा लिएको हो भने बोक्राहा नर्सिङ गाउँपालिका 6बाट धनकुटा छतर जोरपाटी गाउँपालिका 1का 29 वर्षीय दिलीप गजमेर विश्वकर्मालाई 23 ग्राम 36 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। त्यस्तै गरी धनकुटाको साँगुडीगढी गाउँपालिका 6बाट इलाका प्रहरी कार्यालय भेटेटारले शहीद भूमि गाउँपालिका 2का 19 वर्षीय सबिन राईलाई 2 किलोग्राम गाँजासहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ।
बुधबार शेयर बजारमा कारोबार रकम बढे पनि नेप्से झिनो अङ्क 1.07ले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2653 अङ्कमा कायम भएको छ। कारोबार रकम 18% बढेको छ। अघिल्लो दिन 7 अर्ब 65 करोडको कारोबार भएकोमा आज 9 अर्ब 8 करोडको भयो। 88 कम्पनीको मूल्य बढ्यो भने 159को घट्यो, एउटाको स्थिर रह्यो। चाँदीको भाउमा एकपछि अर्को रेकर्ड बन्न थालेको छ। गत सोमबारको उच्च मूल्य रेकर्ड बुधबार नै तोडिएको छ। यस दिन चाँदी प्रति तोला 2225 रुपियाँ पुगेको छ। यसअघि मंगलबार 2160 तथा सोमबार 2165 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सुनको भाउ तोलामा 900 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,95,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,95,000 रुपियाँमा कारोबार भएको थियो। सुनको भाउ भने यसअघि वैशाख 9 गते 1,97,900 रुपियाँ पुगेको रेकर्ड रहेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। इजरायल र इरानमा रहेका नेपालीको सहयोगका लागि आवश्यक तयारी गर्न आग्रह। नागरिकको आवश्यक सुरक्षालाई ध्यान दिई उपयुक्त परामर्श तथा यात्रा सूचना जारी गर्ने निर्णय। मोटरसाइकल दुर्घटनाबाट एकजनाको मृत्यु, उपचारको क्रममा उनको मृत्यु। लागु औषधसहित 5 जना पक्राउ, सुनसरी र धनकुटाबाट पक्राउ। शेयर बजारमा कारोबार रकम बढ्यो, घट्यो नेप्से। र चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुन तोलामा 900 बढ्यो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।